नलगाएसम्म यो आन्दोलन निरन्तर रूपमा तपाईहरुले साथ दिनुहुनुपर्छ भन्ने मैले आग्रह गर्दछु।
राजसंस्थालाई फाल्नका लागि विभिन्न आरोपहरू लगाएका थिए।
हजुर, पम्पादेवी लगायतका आरोपहरू।
अब यसमा राजा हजुर अब के अरे आफ्नै दाइलाई मार्यो भन्ने शुद्ध आरोप पनि लगाएका छन् नि त, त्यो त होइन नि त हाम्रो हिसाबले हेर्ने हो भने र कसैको हिसाबले पनि।
हजुर
यदि उहाँले आफ्नो दाइलाई मार्नु भएको थियो भने गद्दीको लागि 19 जना जनता मर्दैमा उहाँले राजगद्दी छोड्नु हुन्थेन कि, उहाँले सङ्घार गर्न सक्नुहुन्थ्यो।
हजुर, आफ्नै सन्तान नै नाश गर्न सक्नेले 19 जनाकै भरमा आफ्नो सत्ताच्युत चाहिँ हुन्थेन भन्न खोज्नु भयो।
हजुर हो, एकदमै हो। आफ्नो सन्तान मारेर गद्दीको लागि सन्तान मार्ने मान्छेले कहिले पनि 19 जना जनताको लागि गद्दी छोड्दैन कि।
त्यसो अहिले पारस शाहको जुन प्रवृत्तिहरू देखिया छ, उहाँ जसरी हिँड्नुहुन्छ, जसरी अहिले सार्वजनिक रूपमा देखिने हुन्छ, त्यो अनुसारले ज्ञानेन्द्रपछि पारस शाहलाई चाहिँ हामीले राजा स्वीकार्न सक्ने भयो, तपाईँले राजा स्वीकार्न सक्ने अवस्था हो?
हजुर त्यसमा हामी पनि त्यसमा स्वीकार्दैनौँ, हामी पनि हाम्रो पनि सहमति छैन त्यसमा।
ज्ञानेन्द्र पछिको राजा को त?
ज्ञानेन्द्र पछिको राजा चाहिँ हृदयेन्द्र नै हुनुहुन्छ, किनभने पारसलाईबाट हामीले कसै कुनै पनि जनताले चाहिँ आश गरेका छैनौँ।
हजुर, अहिले पारस शाहकै कुरा गरिरहँदा पारस शाह अहिले बिरामी भएर नर्विक हस्पिटलमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर अब उहाँलाई त के भन्नु, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। उहाँलाई चाहिँ छिटो अब सन्चो हुनुपर्छ र तर उहाँ सन्चो भएर पनि हाम्रो अब यो जुन अभियान छ, जुन राजालाई अब राजसंस्था ल्याउने अभियान छ, उहाँमा त्यसमा चाहिँ उहाँको चाहिँ हात सहभागिता नहोस् होइन, हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर, सहभागिता नभओस् भन्न चाहनुहुन्छ? हजुर
तर जति पनि जनता, जति पनि पार्टी, जति पनि सङ्घ सङ्गठनहरू छन् उहाँहरू चाहिँ अब लागिसकेका छौँ।
हजुर
अब यो हाम्रो आन्दोलन लगातार कन्टिन्यू हुन्छ होइन, निरन्तर हुन्छ हाम्रो।
हजुर, जस्तो चाहिँ हिजो तपाईँको राजतन्त्र भइरहेको, राजसंस्था भइरहेको अवस्थामा चाहिँ गणतन्त्रवादीहरूले चाहिँ जनतालाई दिवा सपना देखाएर गणतन्त्र आएपछि तिमीहरूको यस्तो हुन्छ, उति हुन्छ, यति सरकारले राखेको सम्पत्ति चाहिँ जनताको नाममा आउँछ भन्ने गर्थे। तपाईँहरूले पनि त्यसरी नै दिवा सपना बाँडिराख्नु भएको छ। राजतन्त्र आएपछि तपाईँहरूले जुन आशा देखाइराख्नु भएको छ जनताले, त्यो पुरा होला?
यस्तो छ, दिवा सपना र हकिकतमा चाहिँ धेरै फरक हुन्छ, अन्तर हुन्छ होइन। उहाँहरूले चाहिँ आफ्नो व्यक्तिगत र आफ्ना शाखा सन्तानको स्वार्थको लागि, स्वार्थपूर्तिको लागि उहाँहरूले जुन सपना देखाउनु भएको थियो त्यो सबै गलत थियो होइन। उहाँहरूले भ्रम पार्ने काम गर्नुभएको थियो। तर राजसंस्था ल्याउने, राजसंस्था आउनुपर्छ भनेर जुन हामीले जुन आन्दोलन गरिरहेछौँ त्यो चाहिँ एउटा हकिकत हो। र राजसंस्था आयो भने हाम्रो यो देशको स्थिति नै, व्यवस्था नै परिवर्तन भएर अवस्था धेरै राम्रो हुन्छ भन्ने हामीलाई चाहिँ अठोट विश्वास चाहिँ छ।
जस्तो एउटा सामान्य तपाईँ आफै राजनीतिज्ञ हुनुभयो होइन, तपाईँलाई राजनीतिक लाभ होला होइन, एउटा सामान्य जनतालाई राजसत्ता हुनु र नहुनुले के फरक पार्छ र?
हजुर हजुर, सामान्य जनतालाई राजसंस्था हुनुमा धेरै फरक पर्छ, किनभने जुन राजसंस्थाको बेलामा जुन जनतालाई सुरक्षा पाएका थिए, जुन सुविधाहरू पाएका थिए, जुन जति पनि यो उद्योग,
झन् अहिले झन् जनताले अभिव्यक्ति स्वतन्त्रता झन् प्रखर रूपमा पाए, राजसंस्थाको बेलामा पाइएन भनेर प्रचार गर्छन् त गणतन्त्रवादीहरूले।
त्यो गणतन्त्रवादीहरूले मैले भनिहालेँ नि, गणतन्त्रवादीहरूलाई त जसरी पनि राजसंस्था फालेर आफूहरू आउनु थियो र यो देशलाई सिद्धाउनु थियो, उहाँहरूको खेलै त्यही थियो। त्यो कारणले गर्दा उहाँले त अब आरोप त लगाउने नै कुरो हो।
हजुर
तर वास्तवमा भन्ने हो भने राजाको पालामा पनि स्वतन्त्रता खोसिएको थिएन।
हजुर,
उहाँहरू के अरे सबै जनतालाई बोल्ने अधिकार पनि थियो र राजाले जहिले पनि जनताको हितको मात्र काम गर्नुभएको थियो। तर वास्तवमा भन्ने भने अहिले गणतन्त्रमा चाहिँ त्यो काम भएन कि।
जस्तो केही दिन अगाडि मात्रै रङ्गशालामा चाहिँ एउटा नारा लाग्यो प्रधानमन्त्री विरुद्ध, अनि त्यसैको आधारमा चाहिँ त्यहाँ केही जनताहरू पिटिए पनि, त्यसलाई चाहिँ राजावादीले कसरी प्रचार गरिरहेको छ नि, राजाको बेला बोल्न पाउन भन्थ्यौ, अहिले गणतन्त्रमा नि पिटिए नि त जनता भन्नुहुन्छ, तपाईँको टिप्पणी के छ यसमा?
कहाँनिर आउनु त यहाँ शालिग हानेर आऊ, अलिक तल के शालिग हानेर आऊ। ज्ञानेन्द्र साई।
त्यो यसमा चाहिँ म के भन्छु भने राजाको पालामा हामी बोल्न पाउँदैन थियौँ, अहिले बोल्न पाउँछौँ भन्ने जति पनि जनता हुनुहुन्छ र जति पनि गणतन्त्रवादीहरू हुनुहुन्छ उहाँले चाहिँ एउटा गलत भ्रम पार्नु भएको थियो। अहिलेको अवस्थामा वास्तवमा भन्यो भने अहिले बोल्न स्वतन्त्रता खोसिएको छ।
हजुर
कुनै पत्रकारले बोल्यो मुख थुनिदिने, कसैले अलिकति विरोध गर्यो त्यसैलाई चाहिँ मारिदिने होइन, त्यसैलाई कुटपिट गरिदिने।
हजुर हजुर, फेरि यो त अहिलेको सरकार तानाशाह होला, व्यवस्था होइन होला नि त।
त्यो कारणले गर्दा खोइ त कहाँ छ यहाँ गणतन्त्र? हजुर व्यवस्था, हजुर
अहिले प्रधानमन्त्री जुन संस्था छ काङ्ग्रेस एमाले नेतृत्वको, त्यो सरकार चाहिँ तानाशाह होला, व्यवस्था त होइन होला नि।
यो व्यवस्था वास्तवमा भन्यो भने गणतन्त्र आफैमा चाहिँ राम्रो व्यवस्था हो।
भोलि तपाईँहरू यही व्यवस्थाबाट तपाईँहरू राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्नुहोस्, प्रधानमन्त्री बनेर चाहिँ चलाउनुहोस् होइन, तपाईँहरूले यसबाट राज गर्नु न, राज संस्थाको आवश्यकता किन महसुस गर्नुभयो तपाईँहरूले?
हजुर हजुर हजुर, होइन यस्तो छ, कुनै पनि घर परिवार समाज जहाँ पनि एउटा अभिभावक चाहिन्छ। हामी पनि आफ्नो घरमा एउटा अभिभावक नभइकन हामी पनि एउटा छाडा हुन्छ नि, छाडा जस्तो हुन्छ। त्यो भन्नको मतलब
अहिलेका राष्ट्रपति रामचन्द्र पौडेललाई तपाईँले आफ्नो अभिभावक मान्नुहुन्छ?
मान्दिनँ म, किनभने उहाँ पनि गणतन्त्रवादी नै हुनुहुन्छ नि त, उहाँ पनि गणतन्त्रवादी नै हुनुहुन्छ।
किन मान्नुहुन्छ? उहाँ त जननिर्वाचित राष्ट्रपति हुनुहुन्छ नि, राष्ट्रपति त अभिभावक हो नि।
अब दलैबाट आउनु भएको हो उहाँ पनि होइन।
हजुर
त्यो कारणले गर्दा यो जुन एमाले, कङ्ग्रेस, माओवादी यो जति पनि दलहरू छन् यो हाम्रो राप्रपा बाहेक होइन, उहाँहरू सबैजना गणतन्त्रवादी हो। उहाँहरूले आफ्नो स्वार्थको लागि सबैजनाको व्यक्तिगत स्वार्थ मात्र यसमा छ र जसले गर्दा जनताहरू अहिले पीडित छन्।
हजुर,
त्यो कारणले गर्दा राजा चाहिन्छ र राजा जस्तो चाहिँ देशको लागि हित चाहने कोही पनि हुन सक्दैन।
जस्तो दिदी अहिले चाहिँ के छ भन्दाखेरि गणतन्त्रमा चाहिँ राष्ट्रपति रामचन्द्र पौडेल छन्, तपाईँलाई मन परेन भने 5 वर्षपछि फेर्न सक्नुहुन्छ। अहिले ज्ञानेन्द्र शाह तपाईँले वा वा राजा कति शालीन भन्नुहुन्छ, त्यसपछि हृदयेन्द्र पनि शालीन होलान्, त्यसपछिका वंशाणुगतमा आउँदै गर्दाखेरि एउटा व्यक्ति चाहिँ तानाशाह भइदियो भने त त्यसलाई 5 वर्षमा हटाउन सक्नुहुन्न नि तपाईँहरूले।
यस्तो हुन्छ, राजा चाहिँ लगभग पहिला अब राणाकालको बाहेक छोडौँ होइन, अहिलेको उसमा चाहिँ राजा चाहिँ तानाशाही हुन्छ जस्तो मलाई लाग्दैन। र यदि भएको खण्डमा पनि ज्ञानेन्द्रलाई त हामीले
होइन, अब अहिले भएकालाई चाहिँ तपाईँले जिम्मा लिनु होला, हृदयेन्द्रको जिम्मा लिनु होला, ज्ञानेन्द्रको जिम्मा होला, भविष्यमा आउने व्यक्तिहरूको जिम्मा तपाईँले कसरी लिन सक्नुहुन्छ?
यस्तो छ, भविष्यमा मलाई कस्तो लाग्छ भने राजा नेता भन्यो तपाईँले भन्नुभयो नि नेता 5 वर्षमा चेन्ज हुन्छ हो, त्यसैले कारणले गर्दा यो अहिले भ्रष्टाचार, यो महँगी, यो लुटतन्त्र यो भएको कारणै त्यही हो। किनभने एउटा सुन्नु, हो मैले भन्न खोजेको एउटा नेतालाई उनीहरूको आफ्नो पदको कुनै स्योर हुँदैन, त्यो कारणले गर्दा उहाँहरूले आफ्नो कार्यकालसम्म लुटिहालौँ, पछि त को आउँछ को आउँछ भन्ने हुन्छ।
यो 5 वर्षमै कमाएर चाहिँ राखौँ भन्ने हो। हजुर,
तर राजालाई कस्तो हुन्छ नि, उहाँहरूको पुस्ता पुस्ता आउने भएको कारणले गर्दा उहाँहरूलाई हजुर हजुर
मेरो सन्ततिले नै हो यो, मैले जोगाइदिएँ भने मेरो सन्ततिलाई हुन्छ भन्ने आभास हुन्छ राजालाई।
राजालाई एकदमै हुन्छ र जनता भए राजा हुन्छ भन्ने पनि उहाँलाई आभास पनि हुन्छ र उहाँहरूको कस्तो हुन्छ नि आफ्नो पुस्ता पुस्ता आउने भएको कारणले गर्दा उहाँहरूलाई जनताको माया र देशको माया एकदमै हुन्छ।
तपाईँहरू अब आगामी कार्यक्रमहरू कसरी बस्छ? हिंसात्मक रूपमा जस्तो राजालाई फाल्ने बेलामा 19 जनाको देहावसान भएको थियो, शहीद हुनुभएको थियो, अब तपाईँहरूको नि त्यस्तै हिंसात्मक रूपमा राजालाई अगाडि ल्याउने हो कि सत्तामा, कि कस्तो हुन्छ तपाईँहरूको स्वरूप?
हजुर यस्तो छ, हाम्रो हिंसात्मक त हामी भन्दैनौँ, हिंसात्मक हाम्रो सकेसम्म चाहिँ शान्तिपूर्ण आन्दोलन हो होइन।
हजुर,
तर अब त्यस्तै परेको खण्डमा अब अहिले हामीले योजना चाहिँ बनाएका छैनौँ, त्यो हाम्रो पार्टीले बनाउने कुरो हो। अहिले चाहिँ अब हामीले शान्तिपूर्ण आन्दोलन चाहिँ हामीले सुरु गरिसकेका छौँ। आजदेखि 17-18 गतेदेखि पनि जिल्ला जिल्लाको अब ठुल्ठुलो सहरमा भइसकेको छ होइन। कन्टिन्यू हामी गर्दै जान्छौँ। त्यो पछाडि के हुन्छ त्यो अब हाम्रो सल्लाह अनुसारले पार्टीगत अब त्यही अनुसार।
हस्, अन्त्यमा दिदीको परिचय।
मेरो चाहिँ म रबिना शाही, मेरो घर चाहिँ बानेश्वर हो। म क्षेत्र नम्बर 1 रविन्द्र मिश्रज्यूकै क्षेत्रबाट छु। म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य छु। देशलाई जोगाउनु पर्छ, सबै जनता, सबै सङ्गठन, सबै राष्ट्रवादीहरू, सबै यो सर्पष्ट भएका पार्टीहरू जुन राष्ट्रवादी, उनीहरू एकै ठाउँमा आएर देशलाई जोगाउनुपर्छ र गणतन्त्र फाल्नुपर्छ र राजसंस्था ल्याउनुपर्छ भन्ने चाहिँ यो सन्देश दिन खोजेको चाहिँ।
जस्तो तपाईँहरूले सुखद सन्देश भन्नुभएको छ होइन, यो यतिको परिस्थितिले चाहिँ राजालाई फेरि पुनर् राजसत्तामा राख्न सकिएला?
हजुर, राजसंस्था ल्याउनको लागि भन्नुभयो हजुरले, अलिकति यो राजसंस्था चाहिँ पक्कै नै आउनुहुन्छ, किनभने अहिलेको जति जनताले जुन दुःख पाएका छन् होइन, जुन यो महँगी भएको छ, जुन आफ्नो देश छोडेर विदेशी पर्ने बाध्यता भएको छ जनताहरूलाई, त्यो कारणले गर्दा जनतालाई पनि आँखा खुलिसकेको छ लगभग धेरैलाई होइन।
हजुर
त्यो बाहेक अरू अब पदको लागि पनि छुट्टा छुट्टै सङ्गठनहरू बनाउने जुन राष्ट्रवादीहरू, हिन्दू राष्ट्रवादी चाहनेहरू होइन, राजसंस्था चाहनेहरू हुनुहुन्छ, उहाँहरू पनि सबै अब एकै ठाउँमा आउनुपर्छ। यदि एकै ठाउँमा आइएन भने हामीले राजसंस्था ल्याउन सक्दैनौँ, यो गणतन्त्र हामीले फाल्न सक्दैनौँ भन्ने हिसाबले चाहिँ एकै ठाउँमा आएर चाहिँ अब
जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहलाई मूर्ति चोरको आरोप लगाउने गरेका छन् अहिलेका गणतन्त्रवादीहरूले, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
यस्तो छ। त्यो बेलामा चाहिँ कस्तो थियो, यो गणतन्त्रवादीहरूले चाहिँ राजतन्त्र।
राजालाई दरबारमा श्रीपेश नलगाएसम्म यो आन्दोलन निरन्तर रूपमा तपाईहरुले साथ दिनुहुनुपर्छ भन्ने मैले आग्रह गर्दछु। तपाई हामीले जुन अवस्था र व्यवस्था देखेका छौँ, यो अवस्था र यो व्यवस्थालाई फाल्ने हो भने यो गणतन्त्रलाई फाल्नै पर्छ। हेर्नुहोस्, यो गणतन्त्र एक नेपाली जनतालाई धोका हो। हेर्नुहोस्, म तपाईहरुलाई आज एक्ला राष्ट्रको जुन भ्रष्ट भइरहेको छ, त्यो भ्रष्ट किन भइरहेको छ भने म सानो हजुर समक्ष कुरा राख्छु। त्यो भ्रष्टको भागीदार हामी सबै नेपाली जनता हो। म किन तपाईँहरूलाई भन्छु भने तपाईहरूकै मतको कारणले आज यिनीहरू राज्यलाई लुटतन्त्रको रूपमा लुटिरहेको छ। हेर्नुहोस्, तपाईँ हामीलाई लुटिरहेको छ हाम्रो मतको कारणले। अब तपाईँ हामीलाई सबै साथीभाइहरूलाई म के आग्रह गर्छु भने अबको आन्दोलन तपाईँ हाम्रो सहकार्य गरेर अगाडि बढ्नुपर्छ। आज जुन तपाईँ हामीले नारायणी दरबारको ढोकासम्म पुग्यौँ, अर्को पटक नआत्तिकन मजाले मोर्चा सहित हामी त्यो गेटभित्र राजालाई सिपेस लगाउँछौँ। हेर्नुहोस्, म मेरो साथीहरूलाई म के आग्रह गर्छु भने तपाई हामीले संयमताका साथ अब एकजुट भएर हिँड्नु जरुरी छ। तपाई हामीले अस्ति रङ्गशालामा भएको जुन काण्ड देखेका छौँ, त्यो काण्डलाई पनि मूल्याङ्कन गर्नुहोस्। त्यही चाहेको त नेपाली जनताले, त्यही हो त गणतन्त्र। त्यही भएर अब यो देशमा यो देशको शुद्धिकरण गर्ने हो भने राज संस्था हिन्दू राष्ट्रलाई हामीले लिएर आउनुपर्छ, राजालाई निर्मल निवासबाट हामीले लिएर आउनुपर्छ। र यति भन्दै मैले यो सबै साथीहरूलाई, अभिभावकहरूलाई मैले अनुरोध गर्दै आजको कार्यक्रम यहाँ स्थगित गरौँ। जय देश, जय नरेश, जय देश, जय नरेश। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। धन्यवाद।
आज यो बृहत बाइक र्याली सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र ल्याउनको लागि, राष्ट्रमा राजा सहितको प्रजातन्त्र ल्याउनको लागि, यो गणतन्त्र, यो संघीयता, यो धर्मनिरपेक्षलाई समाप्त गर्नको लागि सम्पूर्ण यो बागमती प्रदेशका सबै कार्यकर्ता मित्र र यो अभियानमा जुट्नुभएका सबैलाई म राष्ट्रिय प्रजातन्त्र पार्टीबाट, आन्दोलन परिचालन समितिबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। मित्रहरू, यो जन आन्दोलन 3 को घोषणा हो। हाम्रो आन्दोलन शान्तिपूर्ण रहनेछ। हामी आर्मी, पुलिस, सशस्त्रसित लड्न जाने होइन, यिनी सबै पनि नेपाली हुन्। हामी लाखौँको सङ्ख्यामा काठमाडौँमा चैतको महिनामा जनता उतारेर हामी यो सत्ता, यो व्यवस्था र यो अवस्था परिवर्तन गर्नको लागि हामी अगाडि बढेको छौँ। आज तपाईँहरूले देखिहाल्नुभयो, दुर्गा प्रसाई पनि समर्थन जनाउन आउनु भएको छ। अरू सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सनातन धर्म सापेक्ष यो देशमा चाहनेहरू, भ्रष्टाचार विरोधीहरू, गणतन्त्र विरोधीहरू सबै एक ठाउँमा आउनको लागि म विनम्र अनुरोध र आह्वान गर्न चाहन्छु। यो चैत महिनामा बार-बारको लडाइँ गरेर यो देशलाई पुनः उन्नति र प्रगतिको बाटोमा यो नेपाललाई नेपाल अधिराज्य र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउनको लागि तपाईँहरूको सबैको साथ र अनुरोध यो आन्दोलन परिचालन समितिले गर्दछ। धन्यवाद। जय राजा, जय जनता। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। धन्यवाद।
अब यो कार्यक्रम समापन गरिदिनेको लागि मोटरसाइकल व्यवस्थापन उपसमितिका संयोजक रिद्धि प्रताप राणा, जो 4 नम्बर क्षेत्रीय अध्यक्ष हुनुहुन्छ, उहाँलाई म हार्दिक आग्रह गर्छु।
नमस्ते साथीहरू।
सधैँभरि विदेशीको इसारामा नेपालमा परिवर्तन भयो। अब नेपालीको बलमा परिवर्तन हुन्छ साथीहरू, यसमा ढुक्क हुनुहोस्। जहाँ गणतन्त्र हुँदैन, जहाँ धर्मनिरपेक्षता हुँदैन, जहाँ सङ्घीयता हुँदैन, नेपाल र नेपालीको लागि नेपालीले शासन गर्ने व्यवस्था हुन्छ, विदेशीको इसाराबाट हुँदैन। अब म धेरै कुराहरू गर्दिनँ, साथीहरू थाक्नु भएको छ। सबै नेताहरू विभिन्न सामाजिक क्षेत्रदेखि सबैका साथीहरूलाई सबैलाई हार्दिक हार्दिक म कृतज्ञता ज्ञापन गर्दै धन्यवाद दिन्छु। 25 गतेको लागि पनि साथीहरू तयारी हुनको लागि मैले अनुरोध गर्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु र आज यो सभा यही विसर्जन भएको घोषणा गर्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
तपाईँले यहाँ एउटा सिन देख्नुभयो होला अपरझट, एकदमै छापामार शैलीमा हामीसँग दुर्गा प्रसाई आइसक्नु भएको छ। दुर्गा प्रसाई हाई हाई एकदम फास्ट लाइनमा आउनु भएको छ भने हामीले अरू केही होइन। दुर्गा प्रसाई हाई हाई। मेची काली हल्ला छ।
प्रजातन्त्र पार्टी बागमती प्रदेशको आयोजनामा सम्पूर्ण राष्ट्रवादीहरू साथीहरूलाई राष्ट्रिय झण्डामा हामीले यो मोटरसाइकल र्यालीको लागि आह्वान गर्यौँ। जो जो साथीहरूले सहयोग गर्नुभयो, जति साथीहरू आउनुभयो, उहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। म यति मात्रै भन्न चाहन्छु, अबको आन्दोलन यो सरकार परिवर्तन गर्ने आन्दोलन होइन। अबको आन्दोलन यो देशको गणतन्त्र फ्याँकेर राजा सहितको प्रजातन्त्र ल्याउने आन्दोलन। यसको सुरुवात आजबाट गरिएको छ। यसमा तमाम साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म धेरै कुरा भन्न चाहन्न। अब भ्रष्टाचारीहरूले दिन गनेर बसे हुन्छ, भ्रष्टाचारीहरूले दिन गनेर बसे हुन्छ। अर्को कुरा, आजै तपाईँहरू नारायणी छिर्न खोज्नुभयो, मलाई खुसी लागेको। नारायणी छिर्ने दिन आउँदैछ। नेपाली जनताले साथ दिने हो भने अहिले राजा पोखरामा भइबक्सन्छ। 25 गते राजा फर्कँदा हामी सबैले एयरपोर्टमा राजालाई स्वागत गर्न जानुपर्दछ। मैले सब साथीहरूलाई आग्रह गरेँ, तमाम सम्पूर्ण साथीहरू एयरपोर्टमा राजाको स्वागतमा जान तयारी गर्नुपर्दछ। धेरै साथीहरूलाई कन्फ्युज होला, राष्ट्रिय प्रजातन्त्र पार्टीले 25 गते, राष्ट्रिय प्रजातन्त्र पार्टीले 25 गते खबरदारी सभा राखेको थियो। प्राविधिक कारणबाट 25 गतेको खबरदारी सभा म काठमाडौँ जिल्लाको अध्यक्षको हैसियतले अर्को सूचना नभएसम्म स्थगित भएको जानकारी गराउँदछु। सबै साथीहरूले भन्नु, सबै साथीहरू याद गर्नुहोस्, 25 गते 3 बजे सुन्नु भएको छैन भने दोहोऱ्याएर सुन्नुहोस्। सञ्चार माध्यमका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यो सूचनालाई बढीभन्दा बढी सम्प्रेषित गरिदिनुहोस्। अहिले मुलुकले राजा चाहेको छ, अहिले मुलुकले सङ्घीयता खारेजी चाहेको छ, अहिले मुलुकले गणतन्त्रको अन्त्य चाहेको छ। त्यसको नेतृत्व सबै राजावादीहरू, राष्ट्रवादीहरू, हिन्दू धर्मवादीहरू, सनातन बौद्ध धर्मवादीहरू, ओमकार परिवारहरू, किराँत, लिम्बू, जैन, सिख सबै मिलेर त्यसको नेतृत्व गरेर यो मुलुकमा व्यवस्था ढाल्ने हो, ढाल्ने हो, ढाल्ने हो। होइन, वैदिक सनातन धर्म भनेपछि वैदिक त्यहीँभित्र पर्छ है साथीहरू। हामीले सनातन धर्म भनिसकेपछि हाम्रो धर्म नै वैदिक सनातन धर्म हो। ठिक छ साथीहरू? ल अब अन्तिममा यो सभालाई समापन गरिदिन हुन।
धन्यवाद।